यात्रा भनेको अब हाम्रो जबसम्म गन्तव्यसम्म पुग्दैन तबसम्म हाम्रो यात्रा जारी रहनु पर्यो गाइजहरू। ल हेर्नुहोस् गाइजहरू, यो चाहिँ हाम्रो कुण्डको मेन मुहानहरू रहेछ। पानी चाहिँ एकदम बबाल उम्लेर आइरहेको छ।
छुर्तेन बनाए पनि 4-5 हरू पुगिसक्यो। अलि अब फेरि नि नेताहरूले राम्रो बनाउने चाहिँ लाग्नुपर्ने।
जय शम्भु। यो गुब्रा कुण्डको विशेषताहरू भनेको चाहिँ यिनीहरू हो कि गाइजहरू। तिराउने हाम्रो यहाँ चाहिँ अमिलो है,
अमिलो छ कि, यस्तो अमिलो कि धेरै अमिलो छ कि।
कति अमिलो छ यार, ल गाइजहरू यस्तो छ है, यस्तो दामी दामी छ है।
तपाईँहरू नपत्यायो भने यहाँ हेर्नुहोस्, यस्तो यस्तो छ, हेर्ने आउनु होला।
हेर्न आउनु होला गाइजहरू।
यहाँतिर कस्तो कस्तो राम्रो राम्रो छ क्या।
यहाँ त के के छ के के छ है। हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूले मेरो च्यानलमा। र आज चाहिँ हामी गुब्रा कुण्ड जाँदैछु। गाइजहरू आजको भिडियो हाम्रो एकदम रमाइलो हुनेवाला छ। अनै पुण्यको दिनमा चाहिँ यस्तो मेला लाग्ने ठाउँहरू चाहिँ यो हाम्रो गुब्रा कुण्ड पनि एउटा हो। भिडियो हेर्दै गर्नुहोला।
अब हामी गुब्रा कुण्ड जान लाग्यो, चिल्मे गाविस वार्ड नम्बर 5 को। अब यहाँ अब राम्रो राम्रो कुण्डहरू छन्, हामी त्यहाँनिर धेरै छ राम्रो राम्रो तोर्माहरू कुण्डहरू सबै हेर्ने पाइन्छ यहाँतिर चाहिँ।
धेरै छ होला है। यस, अब हेर्दै गर्नु होला होइन। कहाँ आइपुग्यो दाजु हामी अब?
हामी यो चेताङ खोलामा आइपुग्यो। अब छुवार खोलामा जाँदैछु त्यहाँनिर। चेताङ खोला हो कि यो चाहिँ।
ल दाजु अब हाम्रो यात्रा अगाडि बढौँ।
हजुर हस् हस्, आउनु, हामी हेर्दै जाऊँ त्यहाँनिर।
हस्।
राम्रो ठाउँमा आइपुग्न लागिसक्यो।
यस। ल गाइजहरू यहाँ दाउरा पनि रहेछ। यात्रा भनेको अब हाम्रो जबसम्म गन्तव्यसम्म पुग्दैन तबसम्म हाम्रो यात्रा जारी रहनु पर्यो गाइजहरू। सो गाइजहरू आज चाहिँ म तपाईँहरूलाई यस्तो बबाल बबाल भ्युजहरू देखाउँदैछु ठाउँहरू। यस गाइजहरू फाइनली अब हामी कुण्ड आइपुग्यो। यहाँ कुण्डमा चाहिँ हाम्रो एउटा छुर्तेन पनि राखेको छ, एकछिनपछि हामी देखाउँछु। कुण्ड चाहिँ अहिले यस्तो बबाल बनाइरहेछ, बनाइरहेछ भन्दा नि यो तारले अलिकति संरक्षण गरेको रहेछ। अब यो
आइपुग्यो हामी कुण्डमा। त्यहाँनिर माथि चाहिँ पानी उम्लिएको जस्तो छ क्या त्यहाँनिर।
यो कुण्डमा आउने पानी।
कुण्डमा आउने पानी चाहिँ यस्तो उम्लिएर आउँछ कि। पहिला सुरुमा चाहिँ हाम्रो यो गुब्रा कुण्डमा चाहिँ के भयो भने यो पोखरीमा चाहिँ पहिला यो दुलोहरू सबै चाराहरू फाल्थ्यो। अब चाहिँ अब खोइ अब मान्छे चाहिँ धेरै भयो हो कि अहिले चाहिँ फालेको छैनौँ। अब औँसी पूर्णमा चाहिँ
ए ल गाइजहरू कुण्ड चाहिँ हेर्नुहोस्। कुण्ड चाहिँ अघि दाजुले भनेअनुसार चाहिँ पहिला सुरु सुरुमा चाहिँ हुन्थ्यो अरे नि त होइन, चाराहरू के केले सफा गर्थ्यो अरे।
हाम्रो बुवा बाजेहरूले भन्थ्यो कि हामीलाई पनि पहिला चाहिँ यस्तो हुन्छ यहाँ कुब्रा कुण्डमा। अनि फेरि यहाँतिर चाहिँ फोहोर गर्ने पनि हुँदैन कि, फोहोर गऱ्यो भने चाहिँ हावा चल्ने के के हुन्थ्यो कि बेलुकातिर दिउँसोतिर चाहिँ फोहोर गरिदियो भने चाहिँ राततिर तपाईँको गोरहरू सबै फालेर तनाव हुन्थ्यो कि।
हजुर।
अब चाहिँ अब अहिले पनि गर्छ यहाँतिर यस्तो यस्तो कुण्डहरू पानी पनि पर्छ अनि हावाहुरी।
ए पानी पनि पर्छ अरे नि त यहाँ। यो चाहिँ अलिकति हुन्छ नि त, यो कुण्डकै कुन शक्ति हुन्छ नि त होइन आफ्नो आफ्नै।
हजुर त्यस्तो।
त्यही भएर यो कुण्ड चाहिँ हाम्रो चिलिमेको चाहिँ एकदम पावरफुलवाला कुण्ड हो। सो गाइजहरू यो पुण्यको दिनमा चाहिँ रमाइलो गर्न आउनु होला।
त्यहाँनिर चाहिँ हाम्रो पानी उमालेको जस्तो छ, त्यहाँनिर हामी दुईजना चाहिँ हेर्न जान लाग्यो हामी।
ए ल जाम, बकबकै उम्लिन्छ कि यो पानी?
बकबकै उमाले जस्तै छ यहाँ, फेरि तातो चाहिँ छैन कि।
ए
हेर्नु न कस्तो उम्लिरहेको छ, हेर्नु त कस्तो मजाले उम्लिरहेको छ कि यहाँ मुहानमा चाहिँ।
यो चाहिँ पानीको मेन मुहान रहेछ गाइजहरू, हेर्नुहोस् यसरी पुरा नेप्रा पता वो ता सेप्ला हेर्नु।
तपाईँ
ल हेर्नुहोस् गाइजहरू, यो चाहिँ हाम्रो कुण्डको मेन मुहानहरू रहेछ। मुहान चाहिँ एकदम बबाल उम्लेर आइरहेको छ गाइजहरू। अहिले उम्लेको जस्तो देख्छ नि त होइन, हाम्रो मुहानबाट तलबाट पानी निस्किरहेछ नि त जमिनबाट।
जमिनबाट
सो गाइजहरू, कुण्ड चाहिँ हाम्रो कुण्ड चाहिँ यस्तो बबाल छ, यस्तो बबाल छ कुण्ड। हामी कहाँ जाने दाजु?
मन्दिर जान लाग्यो, मन्दिर।
गुब्राको मन्दिर?
मन्दिर
यस, let's go. अब हामी मन्दिर जाउँ, मन्दिर पनि घुम्नु पर्यो।
त्यहाँनिर
ल गाइजहरू, अहिले चाहिँ हामी यो छुर्तेन पनि घुमाउँछौँ तपाईँहरूलाई। सो छुर्तेन घुमाइसकेपछि ल ठिक छ गाइजहरू, अहिले चाहिँ हामी छुर्तेनको बाटो हुँदै छुर्तेन जान्छु, सकिँदै जानेछ।
यो यहाँ छुर्तेन बनाए पनि 4-5 वर्ष पुगिसक्यो। अलि अब फेरि नि नेताहरूले राम्रो बनाउने चाहिँ लाग्नुपर्ने, अब योभन्दा नि अलि राम्रो। अब यहाँ सुरु जाने तेरे मी अब गुब्राकुण्डी मन्दिर त भए तेरे मी लामे कि तोर्मा ज्याबर हेर्नु भने
ल गाइजहरू, अब चाहिँ हामी तोर्मा सोर्मा हेर्नुपर्ने हुन्छ।
चाहिँ कुण्ड भयो। यतातिर चाहिँ हाम्रो झाँक्रीहरू नाच्ने यस्तो राम्रो सफा भिरको बिचमा आएको पानी छ क्या त्यहाँनिर।
हजुर,
अनि त्यहाँनिर राम्रो पानी छ, अनि झाँक्रीहरू नाच्ने गर्छ क्या त्यहाँनिर चाहिँ।
यस,
अब फेरि छोरा भने छोरै पाउँछ, छोरी भए छोरी पाउँछ क्या। त्यसो गर्ने। अनि यहाँ कस्तो पानी सफा पानी आउँछ कि यहाँ मुनि मुनि।
सानो झर्ना जस्तै रहेछ यार यो पनि है।
यहाँ चाहिँ नुहाएर यो भदौको पूर्णमा चाहिँ सबै नुहाउने, यहाँ फेस सुसी सबै यहाँ गर्ने आउँछ कि मान्छेहरू।
यस साथीहरू, अब चाहिँ हामी पल्लै पल्लै हामी पानी खानुपर्ने हुन्छ। पहिला मुख धुनु पर्यो, त्यसपछि पानी खानु पर्यो। अलिकति भगवान्लाई प्रे गरेर चाहिँ हामी जे माग्यो त्यही। जय शम्भु, जय गुब्रा कुण्ड।
नबिङ थिए चाहिँ नबिङ फेरि नबिङ मी चाङमा बोर्किन नबिङ युने नबिङ बेबगे आयौँ यतातिर।
लगभग अब यहाँको एकदम डेन्जर चिज पनि हामीले हेरिसक्यो। सो गाइजहरू, न यो
कुण्ड आइपुग्नलाई फेरि सानो कुण्ड ठुलो कुण्डमा पुगेर हेरिसक्यो हामी। यतातिर कुण्ड छ।
तोर्मा र पोखरी भएको ठाउँमा आइपुग्यो हामी। फाइनली हामी आइपुग्यो हो। फापाङडिमो लागार्ज्यो लागार्ज्यो। ओए, पानी चाहिँ एकदम बबाल सफा छ कि यसको यार, यो कुण्डको, यो गुब्रा कुण्डको विशेषताहरू भनेको चाहिँ यिनीहरू हो कि गाइजहरू। तिराउने बाबुवा, यहाँभन्दा नि तल एकदम डेन्जर डेन्जर छ अरे दाइले। अब हामी त्यो ठाउँमा जाँदैछु गाइजहरू। यहाँ चाहिँ यति नै हो तपाईँहरूले देखाउने।
अमिलो पानी पनि छ के, अमिलो हुन्छ, अचार भन्दा अचार जस्तै छ कि यहाँतिर।
अमिलो पानी त्यो खाएर पनि देखाउँछ हामी, अचार जस्तै पानी छ अरे गाइजहरू।
यो पछाडि अमिलो पानी खायो भने चाहिँ घाँटी खिचखिच भएको चाहिँ निको हुन्छ क्या, चटक्क निको भइहाल्छ क्या त्यहाँनिर चाहिँ अचार।
ए ल के हो ए, यो सानो सानो कुण्डहरू चाहिँ कति हो कति हो या हाम्रो यहाँ चाहिँ अमिलो है,
अमिलो छ कि, यस्तो अमिलो कि धेरै अमिलो छ कि।
कति अमिलो छ यार।
अमिलो पानी होइन यो।
अमिलो पानी
ल अमिलो पानीको पोखरी यही हो गाइजहरू, हेर्नु होला।
छ फेरि अझै हामीले भेटेको छैन।
माथि अझै छ अरे।
त्यहाँ भनेपछि यहाँतिर लामाको तोर्मा छ धेरै राम्रो राम्रो, अब तपाईँहरूलाई देखाउन जान्छु है यता।
तोर्मा छ भनिसकेपछि त हेर्नै पऱ्यो गाइजहरू। बाटो चाहिँ अलिकति अप्ठ्यारो छ होइन गाइजहरू। सो बाटो बनाउनु पर्यो नेताहरू।
लामाको तोर्मा छ है यहाँ
ल आइपुग्यो है हामी अब।
आइपुग्यो यहाँतिर।
ल फाइनली अब हामी तोर्मा भएको ठाउँ आइपुग्यो।
मैले हेर्नु ल
आपै ओए के हो गाइजहरू यार, ए गाइजहरू के हो यार, यो पुरा होइन दर्जो पनि ठ्याङ ठ्याङ भनिरहेको छ कि पुरै। ऊ यो त दर्जो हो नि त, दर्जो पनि पुरै जमिसकेछ भने यार। ऊ केले जमेको होला यो चाहिँ?
यहाँ तोर्मा यहाँ दामी छ
हो कि यो चाहिँ पुरा दर्जो हो नि त। ऊ दर्जो पुरै जमिसकेछ भने यार। ऊ कराइरहेछ है दाइ, पुरै फुल जमेको रहेछ है।
कराइरहेछ फलाम जस्तो भइसक्यो कि
यो चाहिँ केले गर्दाखेरि होला यार? यस
यस्तो छ कि। पहिला त यन्ज्याउहरू सबै थियो, अब अहिले चाहिँ अब मान्छेहरूले यो तोर्माहरू पनि लगेछन्। अनि लामाको अनि यस्तो राम्रो थियो क्या पहिला सुरुमा।
अनि
लामाको छेरेल पनि छ हौ यहाँतिर, हेर्नु न कस्तो राम्रो राम्रो छेरिल हो के। हामीले लामाहरूलाई वाङ थाप्नेलाई यो छेरिल
ए वाङको जस्तै रहेछ है वाङहरू।
वाङको छेरिल हो क्या यो चाहिँ लामाको। हेर्नु न तपाईँहरू नपत्यायो भने यहाँ हेर्नुहोस्, यस्तो यस्तो छ, हेर्ने आउनु होला।
यस हेर्न आउनु होला गाइजहरू।
यहाँतिर कस्तो कस्तो राम्रो राम्रो छ क्या, यस्तो राम्रो राम्रो छ कि यहाँ कुनातिर झन् यस्तो राम्रो छ कि लामाको तोर्मा हो क्या यो चाहिँ सबै हामीले प्रकृति के के यहाँ त
यहाँ त के के छ के के छ है, यस्तो बबाल छ यार, आम बाबामा यार।
उतातिर जानु
आज हामी यति मेहनत गरेर हजुरहरूलाई देखाउनको लागि हामी यति मेहनत गरिरहेको छु।
नेचुरल नेचुरल तोर्मा छ क्या।
सो गाइजहरू एकदम भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला गाइजहरू।
पानी छ फेरि तोर्मा। ऊ यहाँतिर कस्तो
यस्तो छ है, यस्तो दामी दामी छ है।
कुना छ यहाँ कुना तपाईँ
यो अन्त निप्दा पो आपै कति यार, हजारवटा होला है,
हजुरबाट छ नि यहाँ, त्यो कति हो कति राम्रो राम्रो छ त।
हजारभन्दा बढी होला यार तोर्मा
ऊ यहाँतिर पनि सिस्टम यहाँतिर पनि छ त,
हुन्छ दाइ।
राम्रो राम्रो छ क्या।
हजार तोर्माहरू त यार कति धेरै तोर्माहरू। यो चाहिँ पुरै नेचुरल हो गाइजहरू। चाहिँ आइपुग्यो वा
हो मान्छे जस्तै छ है तोर्मा पनि, कस्तो राम्रो राम्रो।
हो भने
ऊ यहाँतिर हेर्नु कस्तो राम्रो है त्यो
के अरे लामा र भुम्बुकै तोर्मा जस्तो छ है यो चाहिँ।
लामा भुपै तोर्मा छ कि यहाँ।
सो गाइजहरू इन्ट्रेस्टिङ हुनेवाला छ। सो भिडियोलाई
ऊ यहाँ पानी पनि छ, कुण्ड त्यो पोखरी छ त्यहाँनिर, सानो सानो पोखरी कुण्ड पनि छ त, हेर्नु मान्छे छिर्छ, मान्छे छिरेर मजाले हेर्ने पाइन्छ कि यहाँतिर त।
कुण्ड पनि छ, हामी मान्छे पनि छिर्दो रहेछ है यहाँ आएर। ओ यस
यस्तो राम्रो राम्रो छ कि यहाँतिर,
अब तपाईँहरू पनि आउनुहुन्छ भने
आउनुहोस्, खतरा छ हौ यहाँ। यहाँ उभि राम्रो छ है यो।
है गाइजहरू।
ऊ यहाँतिर पोखरी पनि छ त्यहाँ कुनातिर हेर्नु, ऊ यहाँतिर बिचमा हो, हो यहाँ बिचमा हेर्नु न, हो त्यो बिचमा छिरेर पोखरी कस्तो राम्रो छ।
अब सानो पोखरीहरू पनि रहेछ है।
तोर्मा गुफाभित्रको
उयो तासी ठ्याङ ठ्याङ मम्मी हुन्छ
उयोहरूबाट उयो दिरी पनि उठ्दैछ, कस्तो राम्रो छ है। तोर्मै धरे मोबाइलमा कस्तो तोर्मै धरो हो,
कति कति तोर्मा वो
चुरी मोबाइल तोर्मै पारे
पोखरी पनि रहेछ है, सानो सानो पोखरी पनि यहाँ।
पोखरी पनि छ।
पानी यस्तो सफा छ गाइजहरू, सफा सोच्नै सक्दैन कि म यार। उयो चुइ
अब लगभग लगभग हाम्रो अन्तिम भइसक्यो।
हजुर
अब हामी चाहिँ लागिहालौँ यहाँनिरबाट गुफाबाट निस्किएर लामाको
ल ठिक छ। सो गाइजहरू आजको भिडियो अब हाम्रो यति नै होला।
यति नै हो हाम्रो।
भिडियो कस्तो लाग्यो? यो राम्रो लाग्यो भने लाइक पनि गरिदिनु, च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
कमेन्ट गरिदिनु होला,
सो गाइजहरू, अब हाम्रो आफ्नो गाउँठाउँमा भएको चिजलाई चाहिँ अलिकति एक्सप्लोर गरिदिनै पर्यो। त्यही भएर आज हामी यो गुब्रा कुण्डको भिडियो बनाएर अब लगभग अब हामी घर पनि हिँड्नुपर्ने हुन्छ।
अब हामी लागिहालौँ।